प्रत्यक्षतर्फको मतगणना सकिए पनि निर्वाचन आयोगले राष्ट्रपतिलाई अन्तिम परिणाम बुझाउन पुससम्म पर्खनुपर्ने। कान्तिपुर समाचारमा आज समानुपातिक तर्फको मतगणना भोलिसम्ममा सक्ने आयोगको तयारी। नयाँ सांसदलाई स्वागत गर्न चिटिक्क पारियो संसद भवन। मध्य प्रदेशमा सुरु भयो सरकार गठनको कसरत। माटोमा अम्लीयपन बढ्दा सबैजसो बालीको उत्पादकत्व घट्दो। अनि स्वर सम्राट नारायण गोपालको स्मरणमा साङ्गीतिक गतिविधि। अन्तर्राष्ट्रियमा इन्डोनेसियाको सेमेरू पर्वतमा ज्वालामुखी विस्फोट र खेलकुदमा अन्डर 19 एकदिवसीयको उपाधि सुदूरपश्चिम प्रदेशलाई।
नमस्कार, अब मुख्य समाचार। गठबन्धनकै नेतृत्वमा नयाँ सरकार बनाउन सत्तारुढ दल सहमत। सत्ताको नेतृत्वमा आफ्नै दाउपेच। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सहितका प्रमुख पद भागभण्डामा सकस। अब बन्ने सरकारलाई आर्थिक क्षेत्र लयमा ल्याउने चुनौती। आशा जगाउन सक्ने अर्थतन्त्र बुझेको व्यक्तिलाई मन्त्री बनाउन विज्ञको सुझाव।
पोलिटिकल्ली पनि स्ट्रङ हुनु पर्यो, अर्थतन्त्र बुझेको हुनु पर्यो। तेस्रो चाहिँ के रहेछ भन्दा हाम्रो सोसाइटीले पनि ट्रस्ट गर्ने चाहियो के।
महाकाली क्षेत्रमा भारतको बलमिच्याईँ रोक्न सरकार उदासीन। एकपक्षीय तटबन्धले नेपालीलाई सास्ती। सीमावासीको सुरक्षामा सरकारको कमजोर कूटनीति। निर्वाचन परिणाम उल्ट्याएर आफूलाई सत्तामा फर्काउन संविधान नै निलम्बन गर्नुपर्ने अमेरिकी पूर्वराष्ट्रपति ट्रम्पको माग। लोकतन्त्रका लागि ट्रम्प खतरा रहेको विपक्षीको आरोप। र विश्वकप फुटबलमा आज दुई एसियाली टिमको परीक्षा। क्वाटर फाइनल पुग्न जापान क्रोएसियासँग खेल्दै दक्षिण कोरियाले ब्राजिलको सामना गर्ने। सीमा नदी महाकालीमा भारतले एकपक्षीय रूपमा तटबन्ध बनाएर नदीको धार परिवर्तन गर्न थालेपछि दुई देशबीच पुनः विवाद देखिएको छ। भारतले सधैँजसो एकपक्षीय निर्णय गरेर नेपाली पक्षलाई चिड्याउने काम गर्दै आएको छ। अहिले भारतले दार्चुलाको महाकाली नदीमा बनाइरहेको तटबन्ध पनि त्यसैको श्रृङ्खलाका रूपमा लिइएको छ। सीमा क्षेत्रमा भारतले गरेको अनधिकृत कामको विरोध गर्दा कतिपय नेपालीको मृत्यु समेत हुने गरेको छ। तर दुई मुलुक बीच उच्च स्तरमा वार्ता गरेर सीमा समस्या समाधानको पहल नै हुन सकेको छैन।
भारतले महाकाली नदीको धार परिवर्तन हुने गरी निर्माण गरिरहेको तटबन्धको नेपाली पक्षले विरोध गर्दा भएको ढुङ्गा हानाहानमा 13 वर्षीय प्रेमसिंह कुँवर सहित 4 जना घाइते भए। भारतले एकपक्षीय तटबन्ध बनाइरहँदा आफूहरूले विरोध गरे पनि सरकारले गम्भीर रूपमा नलिएको स्थानीय बताउँछन्।
जोखिममा पर्ने सम्भावना देखेर चाहिँ आन्दोलन भएको हो। त्यसमा मुख्यतया भारतले चाहिँ एउटा समन्वय नगरिकन जुन हिसाबले काम चलिरहेको थियो तटबन्धको, त्यस कारणले चाहिँ भएको देखिन्छ र हाम्रो स्थानीयले त्यही आक्रोश थियो।
त्यसो त भारतले महाकाली नदीमा अहिले मात्र बलमिच्याइ गरेको होइन, यसअघि पनि कहिले सडक बनाउने त कहिले नदीको धार नै परिवर्तन गरेर नेपालीलाई दुःख दिँदै आएको थियो। अहिले पुनः एकपक्षीय रूपमा तटबन्ध बनाएर सीमा विवाद बल्झाएको छ। भारतको बलमिच्याइको स्थानीयले विरोध गरे पनि केन्द्र सरकारले कुनै प्रतिक्रिया नजनाउँदा स्थानीय प्रशासन पनि मूकदर्शक मात्रै भएको छ।
अब चाहिँ हामीले नदीलाई खुला राख्नका लागि नदीको बिचको भागको डेब्रिज हटाउने, नदीलाई बिचमा पार्ने र नयाँ निर्माण कार्य गर्दाखेरि आपसमा सहमति गरेर र स्थानीयहरूलाई पनि त्यसमा सहभागी गराएर त्यसबाट आउने सहमतिका आधारमा चाहिँ निर्माण कार्य गर्ने, त्योभन्दा अगाडि चाहिँ निर्माण कार्य नगर्ने भन्ने सहमति भएको छ।
एक महिना अघि मात्रै महाकाली नदीमा भारतीय पक्षले बाटो बनाउन विस्फोट गर्दा नेपाली बालक पवन महराको मृत्यु भएको थियो। भारतीय पक्षले सीमा क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन र मर्यादाको उल्लङ्घन गरिरहँदा पनि केन्द्र सरकारबाट ठोस कूटनीतिक पहल भएको छैन।
सरकारले बोल्नु पर्यो, भएन पत्राचार गर्नु पर्यो, सम्बन्धित निकायलाई बोलाएर कुराकानी गर्नु पर्यो, अनि वार्ताको वातावरण निर्माण गर्नु पर्यो। जुन ठाउँमा घटनाहरू भएको छ, जुन ठाउँमा त्यस्तो खालको तटबन्धहरू निर्माण भएको छ, त्यसको जोइन्टली निरीक्षण गर्नु पर्यो।
1.5 वर्ष अघि दार्चुलामै भारतीय सुरक्षाकर्मीले तुइन काट्दा जयसिंह धामीको मृत्यु भएको थियो। त्यो घटनाको विरोध गर्दै परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठायो, तर थप चासो दिएर कारवाही प्रक्रिया अगाडि बढाउने त परको कुरा, उनको शव खोज्ने समेत पहल भएन। दलहरू आन्तरिक राजनीति र नयाँ सरकार गठनमा अल्मलिँदा सीमा क्षेत्रका बासिन्दाले राज्यको उपस्थिति महसुस गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी मनोज बडुको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
दार्चुलाको महाकाली नदी क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्न नेपाल र भारतका अधिकारी बीच छलफल भएको छ। भारतले निर्माण गरिरहेको तटबन्धका विषयमा पनि दुई देशका अधिकारी बीच दार्चुलामा सोमबार छलफल भएको हो। तटबन्धको विषय लिएर आइतबार दुवै देशका नागरिक बीच ढुङ्गा हानहान भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी चालक अनुमति पत्रको परीक्षामा किन बारम्बार समस्या आइरहेको होला? ए परीक्षा प्रणालीमा त्रुटि, बी आर्थिक चलखेल र सी सरकारी लापरवाही। जनमतको परिणाम, अन्तिम परिणाम यस्तो छ। ए परीक्षा प्रणालीमा त्रुटिमा 18%, बी आर्थिक चलखेलमा 63% र सी सरकारी लापरवाहीमा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सीमा क्षेत्रमा बारम्बार देखिने विवाद समाधान गर्न के गर्नु पर्ला? ए कूटनीतिक पहल, बी उच्च राजनैतिक संवाद र सी सीमा व्यवस्थापन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्तारूढ दलले गठबन्धनकै नेतृत्वमा नयाँ सरकार निर्माण गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकले सत्ता सहकार्यलाई निरन्तरता दिने सहमति गरेको हो। निर्वाचनपछि पहिलो पटक बसेको गठबन्धन दलको बैठकले चुनावको प्रारम्भिक समीक्षा गर्दै सोचे जस्तो परिणाम नआएको निष्कर्ष निकालेको छ।
आम मतदाताको भरोसा र भावनालाई कदर गर्दै जनता र मुलुकको हितलाई केन्द्रमा राखेर आगामी दिनमा थप एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। निर्वाचनमा अभिव्यक्त जनादेशले दिएको सन्देशलाई समेत हृदयङ्गम गर्दै हामी गम्भीर समीक्षाका साथ अगाडि बढ्नेछौँ।
बैठकपछि जारी विज्ञप्तिमा मिलेर जनअपेक्षा सम्बोधन गर्ने प्रतिबद्धता जनाइएको छ। निर्वाचनले संविधान सुरक्षित गरेको र मुलुकलाई राजनैतिक स्थायित्व दिने काम गरेको विज्ञप्तिमा उल्लेख छ। बैठकमा दार्चुलाको महाकाली क्षेत्रमा भारतीय पक्षबाट भएका गतिविधिबारे पनि कुरा उठेको थियो। चुनावमा मोर्चाबन्दी गरेर प्रतिस्पर्धामा उत्रिएका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरू बैठकमा सहभागी थिए। चुनावी गठबन्धनमा सहभागी भए पनि लोकतान्त्रिक समाजवादीको नेताहरू भने बैठकमा सहभागी भएनन्।
नयाँ सरकार गठनको गृहकार्य गरिरहेका गठबन्धन दलहरूबीच शक्ति बाँडफाँटको मुख्य केन्द्रमा अब सत्ताको नेतृत्व कसको हातमा भन्ने होडबाजी चलिरहेको छ। कार्यकारी पद प्रधानमन्त्रीमा काङ्ग्रेस र माओवादी केन्द्रबीच आलो पालोको चर्चा भइरहँदा राष्ट्रपति र सभामुखलाई उनीहरूले लेनदेनको केन्द्रमा राखेका छन्। कसरी मिल्दैछ त गठबन्धनभित्र शक्ति बाँडफाँटको विषय?
मिलेर सरकार बनाउने भनेका सत्ता गठबन्धन मध्येका काङ्ग्रेसले सरकारको एकल नेतृत्व दाबी गरिरहेको छ, तर माओवादी केन्द्रले आधा कार्यकालको अडान छोडेको छैन। एकीकृत समाजवादी, लोसपा, जनमोर्चा पनि गठबन्धनमा छन्। त्यसबाहेक जसपा र अरू नयाँ दल पनि मिलाएर सरकार बनाउने र शक्ति बाँडफाँड गर्ने काङ्ग्रेसको चाहना छ। पहिलो शक्ति भएकाले सरकारको नेतृत्व आफ्नै हुनुपर्ने र अरू पदमा बाँडफाँड गर्न सकिने काङ्ग्रेसको भनाइ छ।
कङ्ग्रेसले अहिले प्रधानमन्त्री राख्ने बित्तिकै अरूलाई आलो पालो नदिने भन्ने कुरा होइन, भविष्यमा आलो पालो हुन पनि सक्दछ, तर अहिले कङ्ग्रेसले प्रधानमन्त्री राख्ने नै जनादेश छ।
सरकार निर्माणको निर्णायक जस्तो देखिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दाउ कम्तीमा आधा कार्यकाल आफै प्रधानमन्त्री बन्नेछ। गठबन्धनको पक्षमा हुँदाहुँदै पनि सरकार गठनको विकल्प खुल्ला राख्ने भनेर माओवादी नेताहरूले शक्ति बाँडफाँडमा मुख्य हिस्सेदारी दावी गरेका छन्। यदि प्रधानमन्त्री नपाए राष्ट्रपति माओवादीको पहिलो रोजाइ हो।
प्रचण्डको नेतृत्वमा पनि सरकार गठन हुनुपर्छ भन्ने कुरा जायज पनि छ, स्वाभाविक पनि छ, न्यायसङ्गत पनि छ।
प्रधानमन्त्री र राष्ट्रपतिमा काङ्ग्रेस माओवादीको दावी हुँदा त्यसपछिको सभामुख एकीकृत समाजवादीको भागमा पर्न सक्छ अनि प्रदेश सरकार बनाउँदा मुख्यमन्त्री, केन्द्र र प्रदेशका मन्त्री बाँडफाँड पनि मिलाउनु पर्नेछ। उपराष्ट्रपति, उपसभामुख, प्रदेश प्रमुख, एक वर्षपछि रिक्त हुने राष्ट्रिय सभा अध्यक्ष लगायतका पद छन्। ती अरू साना दलको भागमा समेत पर्न सक्छन्। शक्ति बाँडफाँड र विकल्पबारे छलफल भए पनि गठबन्धन भत्काएर जाने अवस्था भने देखिन्न।
सरकार निर्माणमा चाहिँ नेतृत्व चाहिँ शेरबहादुरको हातमा जान्छ। त्यो डमरू बजाउने काममा चाहिँ फेरि चाहिँ त्यो नेतृत्वलाई चाहिँ प्रचण्डजी चाहिँ अगाडि आउनुहुन्छ।
अहिले पनि सरकारका लागि बहुमत पुर्याउन गठबन्धन दललाई संसदमा अङ्कगणित पुर्याउन सजिलो छैन। शक्ति बाँडफाँडमा कुरा नमिले जुनसुकै बेला पनि समीकरण भत्कने जोखिम रहेकाले मुख्य पद र सहकार्य दुवै बचाउनु पर्ने बाध्यतामा गठबन्धन दलहरू छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने र दशरथ राई, काठमाडौँ।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले संसदीय दलको नेताका लागि आफू पनि प्रतिस्पर्धामा रहने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा बोल्दै नेता कोइरालाले कांग्रेसका हरेक सांसद संसदीय दलको नेताका लागि योग्य भएकाले त्यसमा अङ्कगणितको खेल हुने बताएका हुन्। उनले महामन्त्री गगन थापा सहितका नेतासँग परामर्श गरेर निर्णय लिने प्रश्न पारे।
मिलेर जाने नजाने भन्ने कुरा त पार्टी एउटै हो नि हाम्रो। संसदमा संसदीय दलमा त नेपाली कङ्ग्रेसको संसदीय दलमा म पनि त हुन्छु, उहाँले पनि त मेरो सपोर्ट लिनुहुन्छ होला नि त भोलिको दिनमा। उहाँ नै संसदीय दलको नेता हुनुभयो भने पनि उहाँले त लिनुहुन्छ नि त। तर कुरा त गर्नु पर्यो नि, दुईटा पार्टी त होइन नि हाम्रो।
नेता कोइरालासँगको कुराकानी आज राति 9 बजे प्रसारण हुनेछ। निर्वाचन आयोगले समानुपातिक समेतको मतगणनाको अन्तिम परिणाम राष्ट्रपतिलाई बुझाउन पुससम्म कुर्नुपर्ने भएको छ। आयोगले निर्वाचन प्रतिवेदन पुस पहिलो साता मात्रै राष्ट्रपतिलाई बुझाउने तयारी गरेको हो। समानुपातिक तर्फको पनि 1 लाख मत मात्रै गर्न बाँकी रहेकाले भोलिसम्म सम्पन्न हुने आयोगले जनाएको छ। तर सेन्ट लक विधि मार्फत दलहरूलाई सिट बाँडफाट गरेर बन्द सूचीमा रहेका उम्मेद्वारको नाम क्लस्टर अनुसार मिलाउन कम्तीमा एक साता लाग्नेछ। क्लस्टर अनुसार नमिले दलहरूलाई आयोगले फेरि सच्याउन पत्राचार गर्नेछ। यो प्रक्रिया पूरा गर्न मङ्सिर अन्तिमसम्म लाग्ने र पुस पहिलो सातासम्म प्रतिवेदन राष्ट्रपतिलाई बुझाइने आयोगले जनाएको छ।
मैले हेर्दाखेरि सरसर्ती यो महिनाको अन्तिमसम्ममा राष्ट्रपति सम्माननीय राष्ट्रपतिसम्म बुझाउन सकिन्छ कि भन्ने लाग्छ। अब एक दुई दिन तलमाथि हुनसक्छ।
आयोगले प्रतिवेदन बुझाएपछि राष्ट्रपति कार्यालयले निर्वाचित सांसदहरूको नामावली संसद सचिवालयमा पठाउने व्यवस्था छ। यो सबै प्रक्रिया पूरा गरेर नयाँ सरकार गठन गर्दा समय भने लम्बिने देखिन्छ। मतदान भएको 15 दिनपछि प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फ मतगणना सकिएको छ। यो चुनावबाट केही नयाँ दल उदाउँदा जनमत गुमाएका मुख्य दलहरू निर्वाचन परिणामप्रति खुसी देखिन्नन्। दोलखाको अन्तिम परिणाम सार्वजनिक भएसँगै प्रतिनिधि सभाका 165 मध्ये सबैभन्दा बढी 57 सिट जितेर कांग्रेस पहिलो पार्टी बनेको छ। 2074को प्रतिनिधि सभा निर्वाचनमा उसले 23 सिट मात्रै जितेको थियो। यस्तै 44 सिट जितेको नेकपा एमाले दोस्रो भयो। अघिल्लो निर्वाचनमा उसले प्रत्यक्षतर्फ 80 सिट जितेर सबैभन्दा ठूलो दल बनेको थियो। नेकपा माओवादी केन्द्र 18 सिट सहित तेस्रो पार्टी बनेको छ। वाम गठबन्धन बनाएर चुनावमा जाँदा 36 सिट जितेको माओवादी केन्द्र यो चुनावमा ठिक आधा अर्थात् 18 सिटमा झर्यो। प्रत्यक्षतर्फ नेकपा एकीकृत समाजवादीले 10 सिट जितेको छ। जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले बराबर 7 क्षेत्रमा जित हात पारे। लोकतान्त्रिक समाजवादी पार्टीले 4 क्षेत्रमा जित हासिल गर्दा नागरिक उन्मुक्ति पार्टीले 3 क्षेत्र जित्यो। राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टीले एक एक निर्वाचन क्षेत्र जिते। 5 क्षेत्रमा स्वतन्त्र उम्मेद्वार विजयी भए। यो निर्वाचनबाट स्वतन्त्र पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टी नयाँ शक्तिका रूपमा उदाएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा 5 उम्मेद्वार निर्वाचित भएका छन्। मङ्सिर 4 गते भएको निर्वाचनको प्राप्त परिणाम अनुसार यी तीनवटै दलले जनमत केही गुमाएका छन्। गठबन्धन बनाएर चुनावमा जाँदा कांग्रेसले 91, माओवादी केन्द्रले 43, एकीकृत समाजवादीले 20, लोकतान्त्रिक समाजवादीले 7 र राष्ट्रिय जनमोर्चाले 2 सिटमा उम्मेदवारी दिएका थिए। एमाले यसपटक 44 सिटमा खुम्चिएको छ। एमाले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतसँग तालमेल गरेको थियो। समानुपातिक तर्फको मतगणना सकिन अझै केही दिन लाग्ने निर्वाचन आयोगले जनाएको छ।
निर्वाचन आयोगले निर्वाचन परिणाम राष्ट्रपतिलाई बुझाउने तर्खर गरिरहँदा संसद सचिवालयले नयाँ सांसदलाई स्वागत गर्न दिनरात काम गरिरहेको छ। धेरै दल हुने भएकोले सिंहदरबारमा नयाँलाई संसदीय दलको कार्यालय व्यवस्थापनदेखि नयाँ बानेश्वरस्थित प्रतिनिधि सभा बैठक कक्ष रङरोगन र सरसफाई गरेर चिटिक्क पारिएको छ।
सङ्घीय संसद सचिवालयले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आफ्नै परिसर र दलहरूको संसदीय दलको कार्यालयलाई चिटिक्क बनाएको छ। त्यति मात्रै होइन, नयाँ थपिएका राष्ट्रिय मान्यता प्राप्त दलहरूको कार्यालय बनाउनेदेखि अन्य विविध पक्षहरूलाई मिलाइरहेको छ सङ्घीय संसद सचिवालयले।
अहिले हामी संसद भवनको मर्मत समार गर्ने, सरसफाई र त्यसको स्वास्थ्य मापदण्ड अपनाउने हिसाबले सिटहरू एरेन्ज गर्ने, नयाँ दलहरूको उपस्थिति अनुसार र विभिन्न पदाधिकारीहरूलाई चाहिँ सिटहरू एरेन्ज गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले सभा हललाई चाहिँ अहिले व्यवस्थित गर्न लागिरहेका छौँ। साथीहरू काम गरिराख्नु भएको छ।
हालसम्म 7वटा दल राष्ट्रिय दल मान्यता प्राप्त दल बनिसकेका छन्। अन्तिम मत परिणाम आइ नसकेको हुँदा अन्य सम्भावना बोकेका राष्ट्रिय दल बन्न सक्नेहरूको पनि सम्भाव्यतालाई हेर्दै संसद सचिवालयले उनीहरूको लागि पनि व्यवस्थापन गरिरहेको छ। थपिएका राष्ट्रिय दलको हकमा भने कोठा र अन्य पूर्वाधारको खोजी संसद सचिवालयले गरिरहेको छ।
प्रायः जसो उपस्थित भएका दलहरूले चाहिँ कार्यालय स्थापना गर्ने स्थिति देखिएको छ। अब स्वतन्त्र हैसियतमा रहने साना दलहरू जो छन् उनीहरूले पनि विगतमा सानो भए पनि कार्यकक्षी प्राप्त गरिरहेको अवस्थामा चाहिँ कमसेकम त्यो सुविधा निरन्तरता होस् भन्ने हाम्रो पनि चाहना छ।
प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद र समानुपातिकका 110 गरी 275 सदस्य सांसदहरू बसेर बैठक गर्ने कक्ष पनि लगभग लगभग तयारी अवस्थामा छ। राष्ट्रिय दल मान्यता प्राप्त दलहरूका लागि संसदीय दलको कार्यालय भने यस अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पनि बनाइराखिएको छ। निर्वाचन आयोगले अन्तिम मत परिणाम राष्ट्रपति कार्यालयलाई बुझाइसकेपछि राष्ट्रपति कार्यालयबाट एक महिनाको समय राखेर संसद आह्वान गरिन्छ। कान्तिपुर समाचारका लागि पशुपति बुढाथोकीका साथमा विकास आचार्य, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, संसद भवन, काठमाडौँ।
निर्वाचन नतिजाले आफ्नो स्थिति स्पष्ट भएपछि दलहरू सरकार गठनको दौडधुपमा लागिसकेका छन्। कसैको पनि स्पष्ट बहुमत नआएको स्थितिमा कुन दलको नेतृत्वमा सरकार गठन गर्ने र प्रधानमन्त्री को बन्ने बहस तीव्र बनेको छ। तर आर्थिक सङ्कटबाट मुलुकलाई पार लगाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अबको अर्थमन्त्री कस्तो व्यक्ति हुने भन्नेमा ध्यान पुगेको देखिन्न। मुलुकको आर्थिक क्षेत्रका समस्या समाधान गर्न विषय विज्ञ अर्थमन्त्री चाहिएला कि दलको भागबण्डामा हुने जो कोही नेता भए पनि पुग्ला।
बैंकहरू नाफामै मात्रै केन्द्रित भएर आक्रामक रूपमा कर्जा विस्तार गर्दा अहिले बैंकिङ क्षेत्रमा लगानीयोग्य रकम अभाव देखिएको छ। बढ्दो महँगी नियन्त्रण गर्न अन्य देशका केन्द्रीय बैंकले जस्तै राष्ट्र बैंकले पनि ब्याज दर बढ्ने नीति अँगालेको छ। गत वर्षको भन्दा दोब्बर बढी ब्याज तिर्नु परेपछि व्यवसायी आन्दोलनमा छन्। बजारमा वस्तु तथा सेवाको माग ह्वात्तै घटेको छ। राजस्वभन्दा चालु खर्च 22 अर्ब बढी छ, तर सरकार भने अर्थतन्त्र सङ्कटमा नरहेको दावी गरिरहेको छ।
नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्नु अर्थतन्त्र नबुझ्ने कुरा हो। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा होइन।
अर्थमन्त्रीले जे जस्तो दावी गरे पनि अर्थतन्त्र भने अप्ठ्यारोमै छ। निर्माण क्षेत्रसँग सम्बन्धित सिमेन्ट तथा छड उद्योगले 70% उत्पादन कटौती गरेका छन्। दैनिक उपभोग्य सामानको बिक्री 18%ले घटेको छ, अर्थात् यसले आम मानिसको क्रय शक्ति घट्दै गएको र महँगी बढ्दै गएको देखाउँछ।
हामी सङ्कटकै अवस्थामा छौँ। अनि तपाईँले कुन हिसाबले तपाईँले अर्थतन्त्रमा सङ्कट छैन भनेर भन्न सक्नुहुन्छ? नयाँ ढङ्गले आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको कुरा गरिरहेको होइन एउटा पृष्ठभूमिमा होइन तपाईँले तात्कालीन हिसाबले र अर्थतन्त्रको मध्य र अलिकति दीर्घकालीन हिसाबले जुन आम जनताको अर्थतन्त्रको समग्र पक्ष जसरी चुनौतीपूर्ण ढङ्गले हामीले चाहिँ नि घिसिरिरहेको देखिरहेका छौँ नि।
आयातमा गरिएको कडाइका कारण अर्थतन्त्रका कतिपय सूचकमा केही सुधार त देखिएका छन्, तर ती दीर्घकालीन हुनेमा शङ्का छ। शोधनान्तर स्थिति, विदेशी विनिमय सञ्चित तथा रेमिटेन्स जस्ता केही सूचकमा सामान्य सुधार आएको भए पनि यी बाहेक अन्य सूचकले भने अर्थतन्त्र समस्यामा रहेको पुष्टि गर्छ। नयाँ सरकार गठनको कसरत चलिरहँदा अबको नीति र अर्थमन्त्री कस्तो व्यक्ति हुनुपर्ला?
अर्थमन्त्री के बुझेको हुनु पर्यो, पोलिटिकल्ली पनि स्ट्रङ हुनु पर्यो। दोस्रो कन्डिसन के हो भने अर्थतन्त्र बुझेको हुनु पर्यो।
तेस्रो चाहिँ के रहेछ भन्दा हाम्रो सोसाइटीले पनि ट्रस्ट गर्ने चाहियो के। सोसाइटी भनेको चाहिँ हाम्रो बिजनेस सेक्टरले भनौँ अथवा चाहिँ हाम्रो जसले इन्भेस्ट गरिरहेको हुन्छ, जो चाहिँ इकोनोमी एक्टिभिटीमा चाहिँ इन्भल्भ भइरहेको हुन्छ, उनीहरूले पनि ट्रस्ट गर्ने चाहियो।
महँगी 8.5% रहेको केन्द्रीय बैंकले रिपोर्ट सार्वजनिक गरे पनि निजी क्षेत्रले 10%को आसपास दावी गर्दै आएको छ। घर जग्गा कारोबारमा 48 र पुँजी बजारमा 40%को गिरावट आएको छ। मन्दीका सङ्केतलाई रोक्न अबको अर्थमन्त्री राजनीतिज्ञ मात्र होइन, योजना आयोग र उद्योग मन्त्रालयसँग समन्वय गर्दै आर्थिक क्षेत्र सुधार गर्ने योग्य पात्र हुनुपर्ने पूर्व अर्थमन्त्री युवराज खतिवड़ाको सुझाव छ।
राजनीतिज्ञ हुनु पर्यो, त्यसमा कुनै शङ्का भएन, तर राजनीतिज्ञ हुँदाहुँदै पनि आर्थिक क्षेत्रको ज्ञान र अनुभव भएको व्यक्ति हुनु पर्यो। तेस्रो कुरा चाहिँ अर्थमन्त्री भइसकेर विवादमा आएको, कुनै न कुनै चाहिँ किसिमले चाहिँ स्क्यान्डलैमा परेको र निजी क्षेत्रले नपत्याएको मान्छे चाहिँ फेरि पनि अर्थमन्त्री बनाइयो भने अहिले जुन निजी क्षेत्र हामी 30 वर्ष यताको सबैभन्दा नैराश्यमा छौँ, सबैभन्दा कठिन अवस्थामा हामी छौँ, अब हामी सरकारलाई ताला चाबी बुझाउँछौँ, हामी उद्योगहरू बन्द गर्दैछौँ भन्ने स्थिति हामीले किन सिर्जना गऱ्यौँ भन्दा कुनै व्यवसायलाई काखा, कुनै व्यवसायलाई पाखा गऱ्यौँ।
विश्व बैंकले सन् 2023मा विश्व नै आर्थिक मन्दीमा फस्ने बताइरहेको छ। नयाँ सरकारको अर्थमन्त्रीले निजी क्षेत्रलाई विश्वासमा लिँदै मुलुकभित्रै रोजगारी वृद्धि र वैदेशिक लगानी समेत आकर्षित गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। उद्यम व्यवसायको लागि अहिलेको वातावरण कस्तो छ?
जनताको आवाज।
केही कारोबार गरौँ भने पनि अब ब्याङ्कले पनि साथ दिएको अवस्था छैन, हैन, लोनहरू पनि दिएको छैन।
अहिले व्यापार 4 महिना अगाडि त व्यापारै थिएन, अब कोरोना हटेपछि व्यापार अहिले त राम्रो छ।
साना ठुला सबै व्यवसायलाई धेरै मर्का भइरहेछ।
केही त सुधार होला भनेर हामीले व्यवसाय गर्दै गर्दा अहिले ब्याङ्किङ यो चपेटामा अलिकति परेको देखेछ।
ब्याङ्कले चाहिँ लगानी पनि गरिरहेको छैन, ब्याज चर्को ब्याज पनि गरिरहेको छ।
भने जस्तै व्यवसाय चलिरहेको छैन। हामी यस्तो भाडा बस्ने मान्छेलाई त्यसरी गाह्रो भएको छ।
पहिला धेरै केही चल्दै थियो, राम्रो थियो, अहिले त धेरै गाह्रो छ। अहिले
त्यति सहज छैन, किनभने बजारमा चहलपहल छैन।
व्यापार व्यवसाय खासै त्यस्तो पनि छैन, अब लोनहरू यताउता खानलाई पनि सहज छैन।
हामीलाई अलिकति व्यापार गर्न एकदमै गाह्रो भइरहेको छ।
हामीले व्यवसाय गर्न सुरु गरेपछि सबैभन्दा डरलाग्दो अवस्था नै अहिले नै हो।
अरू के गरौँ भनेर हामीले यो उपाय त अपनायो, तर यो सस्टेन हुन साह्रै नै गाह्रो परिरहेछ हामीलाई।
ब्याङ्कको ब्याज तिर्न नसकेर अहिले उद्योगीहरूलाई चाहिँ धेरै मार परिरहेको छ।
व्यवसाय गर्न चाहिँ धेरै कठिन अवस्था छ अहिलेको सिचुएसनमा चाहिँ।
व्यापार व्यवसायमा चाहिँ सबैभन्दा ब्याङ्कको चर्को ब्याजले गर्दा असहज भइरहेछ हामीलाई।
अर्थतन्त्रलाई नै गिरावट पार्ने स्थिति जुन अहिले पैदा भएको छ, त्यसले त्यो कारणले गर्दा हामी उद्योग व्यवसायहरू चाहिँ एकदम चपेटामा परेको छौँ।
ब्रेकपछि पुनः स्वागत छ। प्रदेशसभामा पहिलो दलको हैसियत पाएको नेकपा एमाले मधेस प्रदेशमा सरकार बनाउन छलफल सुरु गरेको छ। कुनै एउटा दलको बहुमत नआएकाले एमाले जसपा, जनमत लगायतका दलको समर्थन प्राप्त गर्न पहल थालेको हो। एमाले सरकार गठनका लागि जसपा, जनमत र नागरिक उन्मुक्ति लगायतका दलसँग अनौपचारिक छलफल अगाडि बढाएको हो। एमाले जसपासँग चुनावी तालमेल गरेको थियो। उसले प्रदेश सरकार बनाउन पनि सहयोग गर्न र सहभागी हुन जसपालाई आग्रह गरेको छ।
हामी चाहिँ तपाईँको 23 र चाहिँ जसपा 15 गरेर करिब करिब 38 हामी छौँ। अरू बाँकी चाहिँ तपाईँको अब जनमत पार्टी छ, त्यो जनमतसँग पनि हामी कुराकानी गर्दैछौँ।
एमाले मधेस प्रदेश सभामा 15 सिट जितेको छ। काङ्ग्रेसले 13 र जनता समाजवादी पार्टीले 9 सिट जितेका छन्। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीले 7, जनमत पार्टीले 6, नेकपा माओवादी केन्द्रले 4 र एकीकृत समाजवादीले 4 सिट जितेका छन्। एमालेका तर्फबाट रामचरित्र शाह र रामचन्द्र मण्डलले मुख्यमन्त्रीमा आकांक्षा राखेका छन्। मण्डल पूर्व माओवादी हुन्, शाह भने समानुपातिकको सूचीमा छन्।
नेपाल प्रहरीमा आगामी नेतृत्वका लागि प्रतिस्पर्धा सुरु भएको छ।
महानिरीक्षक धीरज प्रताप सिंह सहितका उनका ब्याजीले आगामी चैतमा अवकाश पाउने भएपछि प्रतिस्पर्धा सुरु भएको हो। अहिले नेपाल प्रहरीमा 4 एआइजी पद रिक्त छ। आइजिपी नभएपछि राजीनामा दिएका विश्व पोखरेल सहित अन्य एआइजीहरू अरुण बेसी, मुकुन्द आचार्य र रविन्द्र धानुकले अनिवार्य अवकाश पाएपछि खाली भएको हो। 4 एआइजीका लागि महानिरीक्षक सिंहकै ब्याजी डीआइजीहरू मसुद आलम खाँ, नलप्रसाद उपाध्याय, मोहन आचार्य सहित पछिल्लो ब्याजका पनि प्रतिस्पर्धामा छन्। त्यस्तै 4 डीआइजी र 5 एसएसपी को पद पनि खाली छ, तर निर्वाचनपछि अहिलेको सरकार काम चलाउ हो। त्यसैले उसले अहिले नै दीर्घकालीन प्रभाव पार्ने बढुवा गर्न कठिन छ।
आवश्यकता अनुसार दरबन्दी हुने हो। ओएनएम भएरै दरबन्दी कायम भएको हो। त्यस कारणले उनीहरू सबको जिम्मेवारी आफ्नो जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी परिपूर्ति गर्नको लागि चाहिँ अब यो सबै खाली भन्दा सबै ठाउँमा जिम्मेवारी अनुसार भइदिए राम्रो हुन्छ।
पछिल्लो ब्याचबाट एआइजीका लागि प्रतिस्पर्धामा रहेका मध्येबाटै एकजना आगामी महानिरीक्षक हुनेछन्। त्यसका लागि अहिलेदेखि नै बसन्त कुँवर, टेकप्रसाद राई, अशोक सिंह सहितका डीआइजीहरू एआइजी हुने कसरतमा देखिन्छन्।
अर्थ र विकास।
स्वस्थ माटोको साथ खाद्य उत्पादनको सुरुवात भन्ने नाराका साथ आज नवौं माटो दिवस मनाइएको छ। औपचारिक कार्यक्रम गरी दिवस मनाइरहँदा नेपालको माटोको अवस्था भने बिग्रदो छ। खेतीयोग्य जमिनको 55% माटो अम्लीय प्रकृतिको छ। सरकारले उत्पादन र उत्पादकत्व बढाउने प्रतिबद्धता गरे पनि माटोको गुणस्तर सुधारमा ध्यान दिएको छैन।
नेपालमा प्रमुख बाली धान, गहुँ, मकै, तरकारी तथा फलफुलको उत्पादन र उत्पादकत्व निकै कम छ। माटोमा अम्लीयपन बन्नुका साथै गुणस्तरीय बिउ र सिँचाइ अभावमा प्रति हेक्टर धानको उत्पादकत्व 3.82 टन, मकै र गहुँको 3 टन तथा जौको 1.2 टनमा सीमित छ।
माटोको उर्वरा शक्ति घटेको कारणले गर्दाखेरि उत्पादकत्व चाहिँ जति बढ्नुपर्ने हो त्यो चाहिँ बढ्न सकिरहेको अवस्था छैन।
तर पनि माटो परीक्षण गरी उत्पादकत्व बढाउन सरकारले पहल गरेको छैन। 37 लाख घरधुरी किसान भएको देशमा माटो जाँच गर्ने 50 जना प्राविधिक पनि छैनन्। माटो परीक्षण गरेर मात्र बाली लगाउन सिफारिस गर्ने सरकारले त्यसबारे किसानलाई जानकारीसम्म दिन सकेको छैन।
अहिलेसम्म सरकारले गर्नुपर्छ भनेर आएको पनि छैन, हामी गएको पनि छैन, तर यसमा चाहिँ अलि ज्ञान भएन।
अहिलेसम्म अब कसैले पनि परीक्षण गर्नुपर्छ भनेको पनि छैन, त्यही भएर हामीले यो माटो परीक्षण पनि गरेको छैन।
माटोबाट एउटा बिरुवाले 13 प्रकारका पोषक तत्त्व लिन्छ, तर माटो नै नराम्रो भए उसले राम्रो फसल दिँदैन। उत्पादनशील माटोमा प्राङ्गारिक पदार्थको मात्रा कम्तीमा 5% हुनुपर्ने भए पनि 2% हाराहारीमा छ।
प्राङ्गारिक पदार्थको मात्रा घट्दै गइरहेछ, त्यसलाई बढाउनु पर्नेछ। र नाइट्रोजनको मात्रा पनि हामीले बाली बिरुवा लगाउनु पर्यो भने नाइट्रोजनको मात्रा पनि, नाइट्रोजनको मल पनि सही तरिकाले सही समयमा हामीले प्रयोग गर्नुपर्छ। र फस्फोरस बिस्तारै बढ्दै गइरहेछ, पोटास चाहिँ घट्दै गइरहेछ।
यता माटो विज्ञहरूले भने कम्पोस्ट मलको प्रयोग कम हुँदै जानु, रासायनिक मलको असन्तुलित प्रयोग हुनु र बाली चक्रमा आधारित खेती नगरिनु नै माटो बिग्रिनुको कारक भनेका छन्।
खाद्य तत्त्वहरूको चाहिँ एकीकृत प्रयोग गर्नलाई चाहिँ व्यवस्थित रूपमा त्यसमा भएको प्राङ्गारिक पदार्थहरू, त्यसमा भएको रासायनिक चिजहरूको व्यवस्थित प्रयोग गरेर चाहिँ माटोलाई स्वस्थ राख्यो ताकि यसले कृषिको उत्पादकत्व पनि बढाउन सहयोग गर्छ र प्रोडक्सन पनि बढ्छ।
कृषि उत्पादन बढ्न नसक्नुको एउटा कारण माटोको पोषक तत्त्वमा क्षयीकरण पनि हो। उत्पादन बढाएर आयात प्रतिस्थापनका लागि माटोको नियमित परीक्षणसँगै किसान सचेतनाको पनि उत्तिकै खाँचो छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी रमा दाहाल र क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप फुटबलको क्वार्टर फाइनल प्रवेशका लागि आज जापान र क्रोएसिया खेलिरहेका छन्। एसियाली पावर हाउस जापान पहिलोपटक क्वार्टर फाइनल प्रवेशको लक्ष्यमा छ। ब्राजिलले विश्वकप नकआउट चरणमा आज एसियाली राष्ट्र दक्षिण कोरियासँग प्रतिस्पर्धा गर्दैछ। चोटका कारण समूहका दुई खेल गुमाएका नेमार कोरिया विरुद्धको खेल मार्फत मैदान फर्कदैछ। सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्दै अन्डर 19 एकदिवसीय राष्ट्र क्रिकेटको उपाधि जितेको छ। सुदूरपश्चिमले अपराजित रहँदै उपाधि हात पारेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले टस जितेर ब्याटिङ रोज्यो। मिलन बोहराले घातक बलिङ गरेपछि लुम्बिनीको इनिङ्स 29 ओभर 1 बलमा 92 रनमा समेटियो। ओपनर आकाश त्रिपाठीले बनाएको 38 रन सर्वाधिक बन्यो। निर सार्कीले 11 रन जोड्दा बाँकी ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। मिलनले 9 ओभर बलिङ गर्दा 2 मेडनसहित 15 रन मात्र खर्चिएर 5 विकेट हात पारेका हुन्। हेमन्त धामी र नरेन साउदले 2-2 विकेट हात पारे। 93 रनको लक्ष्य सुदूरपश्चिमले 21 ओभरमा 4 विकेटको क्षतिमा भेट्टायो। दीपक बोहरा 25, अनुराग सिंह 22 रनमा आउट भए। गजेन्द्र बोहराले 19 बलमा अभिजित 39 रनको पारी खेले। उनले 6 चौका र 2 छक्का हिर्काए। रमेश कुर्मीले 2 विकेट लिए। सुदूरपश्चिम समूह चरणका सबै 6 खेल जित्दै फाइनल पुगेको थियो। समूह चरणमा पनि लुम्बिनीलाई सुदूरपश्चिमले 100 रनले पराजित गरेको थियो। गत वर्ष भने लुम्बिनीले सुदूरपश्चिमलाई हराउँदै उपाधि हात पारेको थियो। सुदूरपश्चिम प्रदेशका मिलन बोहरा अन्डर 19 एकदिवसीय राष्ट्रिय क्रिकेटका सर्वोत्कृष्ट खेलाडी बनेका छन्। उनकै अलराउन्ड प्रदर्शनमा सुदूरपश्चिमले अपराजित रहँदै प्रतियोगिताको उपाधि जितेको हो। फाइनलमा मिलनले लुम्बिनीको 5 विकेट झारे। उनी प्लेयर अफ the final समेत बने। प्रतियोगिताका 7 खेलमा 16 विकेट हात पारेका उनले 170 रन बनाए। समूह चरणमा गण्डकी विरुद्ध 11 रन खर्चँदै 6 विकेट लिएका उनको उत्कृष्ट बलिङ फिगर हो। प्रदेश 1का दिपेश कणेल उत्कृष्ट बलर घोषित भए। उनले 6 खेलमा 16 विकेट लिए। सुदूरपश्चिमका हेमन्त धामीले 17 विकेट लिए पनि उत्कृष्ट बलर भने बन्न सकेनन्। बागमती प्रदेशका प्रतीक श्रेष्ठ उत्कृष्ट ब्याट्सम्यान बने। उनले 6 खेलमा 1 शतकसहित 251 रन बनाएका थिए। प्रतीकले प्रदेश 1 विरुद्ध 142 रनको शतकीय इनिङ्स खेलेका थिए। सर्वोत्कृष्ट मिलनले 15 र उत्कृष्ट दिपेश र प्रतीकले 10-10 हजार हात पारे। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। स्वर सम्राट नारायण गोपालको 32औं पुण्य स्मृतिको अवसरमा काठमाडौँमा साङ्गीतिक कार्यक्रम गरिएको छ। कार्यक्रममा कलाकारहरूले प्रस्तुति दिएका थिए। जाँदा जाँदै स्वर सम्राट नारायण गोपालको सम्झना।